नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आजको भिडियोमा हामीहरू यहाँहरूलाई देखाउन गइरहेका छौँ कुशासन अथवा गुन्द्री कसरी बनाइन्छ भन्ने विषयमा। साथीहरू, कुशासन अथवा गुन्द्री चाहिँ पहिला पहिला गाउँघरमा धेरै नै बनाइँदै गइन्थ्यो भने अहिले चाहिँ धेरैजसो प्लास्टिकको कार्पेटहरू आएको कारणले गर्दाखेरि, विभिन्न प्रकारको म्याटहरू आएको कारणले गर्दाखेरि चाहिँ गुन्द्री तथा कुशासनहरूको चाहिँ बिस्तारै प्रचलन हराउँदै गइरहेको छ। र म पनि सानो हुँदाखेरि एकदमै यो गुन्द्रीहरू बनेको देख्थेँ भने यो चाहिँ बिस्तारै बिस्तारै हाम्रो गाउँघरमा चाहिँ यो गुन्द्री बन्ने प्रचलन हराइ नै सकेको थियो। र चाहिँ लगभग 5-7 वर्ष पछाडि अझ फेरि तान लगाएर जुन यो गुन्द्री बन्ने चाहिँ यो डोरीहरू टाँगेर बनाइन्छ, यसलाई चाहिँ तान लगाउने भनिन्छ हाम्रोतिर। र साथीहरू, यसरी चाहिँ जुन पराललाई चाहिँ एउटा तल एउटा माथि गर्दै परालको थोरै थोरै मुठीहरू बनाएर यो पराललाई चाहिँ यसरी यो हतासो के भन्छ, फरक फरक ठाउँमा फरक फरक भनाइहरू हुने गर्दछ साथीहरू। र यो हतासोले चाहिँ तानेर यसलाई चाहिँ टाइट गराएर यो चाहिँ गुन्द्री अथवा सुकुलहरू अथवा यो चाहिँ कुशासन बनाउने गरिन्छ साथीहरू। र अहिले यो बनाइरहेको चाहिँ कुशासनको लागि हो, जुन चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरूले चाहिँ विशेष गरी श्राद्ध कर्म गर्ने बेलामा चाहिँ कुशको आसनमा बस्नुपर्छ भन्ने गरिन्छ। र यो चाहिँ पुरै कुशले होइन कि बिचबिचमा चाहिँ कुश हालेर अनि विशेष गरी धेरै चाहिँ पराल र बिचबिचमा चाहिँ थोरै थोरै कुश हालेर बनाइएको छ साथीहरू। र यसरी चाहिँ बिस्तारै बिस्तारै यो लोप भइसकेको प्रचलन पनि अब चाहिँ फेरि सुरु भए जस्तो सुरु भएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्ने रहेछ साथीहरू। त्यसैले मैले भिडियो बनाउन चाहेँ हजुरहरूलाई देखाउनको लागि। के तपाईँहरूको घरतिर पनि यसरी कुशासनहरू, यसरी गुन्द्रीहरू बन्ने गरिन्छ त साथीहरू? हाम्रो विगतका पुर्खाहरूमा हुने ढिक्की जाँतोहरू अनि यस्ता विभिन्न प्रकारका हाम्रो परम्पराहरू चाहिँ बिस्तारै लोप हुँदै गइसकेको छ। आधुनिकतातर्फ हामी यति लीन भयौँ कि हामी चाहिँ परम्परागत कुराहरूलाई चाहिँ सबै भुल्दै गइसकेको छौँ। हामी प्लास्टिकको कार्पेटमा बस्नुभन्दा यो परालले बनेको यो चाहिँ सुकुलहरू, गुन्द्रीहरूमा, कुशासनहरूमा बस्दाखेरि हाम्रो शरीरलाई प्राकृतिक रूपमै एउटा कम्फर्टेबल फिल हुन्छ साथीहरू। हामी विभिन्न प्रकारको म्याटहरूमा चाहिँ अहिले खुसी हुन थाल्यौँ भने यो परालहरूले हाम्रो शरीरलाई दिने कम्फर्टनेस चाहिँ हामीले बिर्सिसकेका छौँ। परालको गुन्द्रीहरूमा बस्ने जुन हाम्रो प्रचलन थियो, कुनै पाहुनाहरू आउँदाखेरि चाहिँ परालको गुन्द्रीहरू लगेर दिने जुन राडीपाखीहरू दिने प्रचलन थियो, त्यो चाहिँ बिस्तारै बिस्तारै हराइसकेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि पनि अहिले यो परालको गुन्द्री कुशासन बन्दै गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ साथीहरू। र तपाईँहरूलाई यो भिडियो सेयर गर्न मन लागेर मैले सेयर गरेँ। र साथीहरू, तपाईँहरू पनि यसरी तान लगाएर गुन्द्री अथवा कुशासनहरू बन्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कुशको थोरै कुश हालिरहनु भएको छ र यो थोरै कुश हाल्ने र विशेष गरी अब कुसै कुशको बनाउँदा अझै राम्रो हुन्छ, तर कुसै कुश बनाउँदाखेरि कुश चाहिँ त्यति धेरै उपलब्ध नहुने भएकोले, पराल चाहिँ सजिलै उपलब्ध हुने भएकोले पराल धेरै र कुश चाहिँ थोरै थोरै मात्रामा हालेर यसरी यहाँ कुशासन बनाइदिएछ साथीहरू। यो कुशासन चाहिँ विशेष गरी श्राद्ध तथा अन्य जस्तै रुद्रीहरू भयो, नारायण पूजाहरू भयो, यस्तो यस्तो कार्यमा चाहिँ प्रयोग हुने गर्छ साथीहरू। र यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 4-5वटा त्यान्द्राहरूलाई चाहिँ एउटा मुठो बनाएर यसलाई चाहिँ विधिवत रूपमा अलिकति यहाँ चाहिँ थोरै दिमाग पनि लाउनु पर्ने हुन्छ साथीहरू, नभए चाहिँ नजानेको मान्छेले चाहिँ बुन्न जान्दैन। यहाँ चाहिँ थोरै दिमाग लगाएर यसलाई टाइट गर्ने पनि कसरी गरेको छ तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा परालको त्यान्द्रा चाहिँ माथिपट्टि पारेर टाइट गरिएको छ। र यसरी चाहिँ हामीले आफ्नै घरमा पनि विगतमा प्रशस्त मात्रामा बनाइन्थ्यो भने अहिले चाहिँ यो चाहिँ हराउँदै गइरहेको चलन। तपाईँहरूकोतिर यो चलनहरू अझै पनि छ कि छैन, छ भने कमेन्ट गर्नुहोला साथीहरू, छैन भने पनि कमेन्ट गर्नुहोला। र यस्तो यस्तो जुन कुराहरू छ परम्परागत रूपमा चाहिँ हाम्रो शरीरलाई फाइदा गर्ने कुराहरू, परम्परागत रूपमा चाहिँ एउटा इन्भाइरोमेन्ट फ्रेन्डली कुराहरू, जस्तै कि पराल चाहिँ तपाईँको केही समय पुरानो भइसकेपछि पराल चाहिँ कुहिएर मल बन्छ, माटोमा सजिलै मिल्छ भने अहिले बन्ने म्याटहरू, प्लास्टिकका कार्पेटहरू यिनीहरू चाहिँ सजिलै माटोमा मिल्दैन र यो चाहिँ बिग्रिसके पछाडि जब हामीले वातावरणमा फ्याँक्ने गर्दछौँ, त्यो फ्याँकिसकेपछि चाहिँ त्यसले चाहिँ वातावरणमा नकारात्मक असरहरू पुर्याउने हुन्छ साथीहरू। र यो चाहिँ परालहरू, गुन्द्रीहरू चाहिँ हाम्रो प्रकृतिको लागि चाहिँ एकदम अनुकूल हुने गर्दछ। यसको डेट सकिए पछाडि जब यसको काम नलाग्ने हुन्छ त्यस पछाडि पनि यसले मलको काम गर्छ साथीहरू, माटोमा सजिलै कुहिएर मिसिने खालको हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ यस्तो अर्ग्यानिक कुराहरूलाई, यस्तो प्रकृतिसँग अनुकूल कुराहरूलाई प्रयोगमा ल्याउनु पक्कै पनि जायज हुन सक्छ भन्ने मलाई फिल हुन्छ साथीहरू। र साथीहरू यो चाहिँ यसरी बिट मार्ने गरिन्छ, यो तपाईँ देख्न सक्नुहुन्छ। एकपट्टिबाट घुमाएर लगेर अर्कोपट्टिबाट निकालेर चाहिँ यसरी बिट मार्ने गरिन्छ। यो चाहिँ हामीले कुशासन बनाएका छौँ। साथीहरू यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया मन परेमा लाइक गरिदिनु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।